सबैजनालाई ख्रिस्ट अभिवादन, जय मसीह। परमेश्वरलाई महिमा र आदर भएको होस्। जब हाम्रो मन चिन्तित हुन्छ, हाम्रो हृदय विचलित हुन्छ या हाम्रो जीवन चिन्ता र फिक्रीले भरिन्छ, डरले भरिन्छ, तब हामीले परमेश्वरबाट कसरी शान्ति पाउने? आज यो सानो वचनलाई हामी हेर्न गइरहेका छौँ। हामी फिलिप्पी 4 अध्यायको विशेष गरिकन 6 अनि 7 पदलाई म तपाईँको लागि पढ्न चाहे। यस्तो लेखिएको छ, कुनै कुरामा चिन्तित नहौ, हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवादसहित तिमीहरूको बिन्ती परमेश्वरमा जाहेर होऊन् र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूको हृदय र तिमीहरूको मनलाई येशूमा रक्षा गर्नुहुनेछ। पावलले फिलिप्पीको मण्डलीलाई अनि त्यहाँको विश्वासीलाई उत्साह गर्दै यो लेखेको कुरा हामी पाउँदछौँ कि कसरी चाहिँ विपत्तिको दिनमा, निराशाको दिनमा, सतावट कष्टको बीचमा परमेश्वरको शान्तिलाई अनुभव गर्न सकिने त। हाम्रो जीवनमा जब हामी चिन्तित हुन्छौँ, निराश हुन्छौँ अनि हामी एकदमै हताश भएको अवस्थामा र जीवनमा अशान्ति भएको समयमा धेरैचोटि हामी शान्ति चाहिँ मानिसहरूबाट हामी खोज्छौँ। हामी सोच्छौँ कि मानिसहरूलाई मैले मेरो समस्या भन्यो भनेदेखि चाहिँ त्यहाँबाट मलाई शान्ति मिल्छ होला भनिकन अनि हामी मानिसहरू कहाँ भौतारिन्छौँ, मानिसहरूलाई आफ्नो हृदयको कुराहरू पोखाउन थाल्छौँ। या त हामी कुनै कतै गएर हुन्छ कि नयाँ नयाँ ठाउँमा गएर हुन्छ कि एडभेन्चरस ठाउँमा गएर हुन्छ कि आइसोलेट प्लेसमा गएर हुन्छ कि एक्लै समय बिताएर हुन्छ कि कसरी हुन्छ हामीले आफ्नो जीवनलाई र आफ्नो मनलाई हामी सान्त्वना दिने प्रयास गर्दछौँ। तर परमेश्वरको वचनले भन्दछ, जब हाम्रो जीवनमा विचलित पार्ने कुराहरू हुन्छ, चोट पार्ने कुरा, निराशा, एक्लोपन या हताशा र अशान्ति हुन्छ, बाइबलले भन्दछ प्रार्थना गर अनि तिमीहरूको निवेदन चाहिँ, तिमीहरूको समस्याहरू चाहिँ परमेश्वरलाई भन भनिकन, अनि परमेश्वरले हाम्रो समझले हाम्रो कल्पना पनि गर्नु नसक्ने, हाम्रो आइडियादेखिको बाहिर परमेश्वरले उहाँको शान्तिले चाहिँ हाम्रो हृदयलाई रक्षा गर्नुहुन्छ। ख्रिस्ट येशूमा, यानि उहाँको शान्तिले हामीलाई भर्नुहुन्छ। प्रियहरू, हामीले शान्ति चाहिँ केवल परमेश्वरबाट मात्रै पाउन सक्छौँ। त्यो शान्ति पाउने र रिसिभ गर्ने एउटै माध्यम चाहिँ के हो भनेदेखि परमेश्वरको उपस्थितिमा गएर आफ्नो प्रार्थना र आफ्नो हृदयलाई पोख्याउने कुराहरू हो। आजको पुस्तामा आउँदै गर्दा, आजको दिनमा आउँदै गर्दा हामीले प्रार्थनामा शक्ति छ भन्ने कुराहरू बिर्सी पठाएका छौँ। आज प्रार्थना गर्नुपर्छ भन्ने कुरा चाहिँ केवल ओठमा र भनाइमा मात्र सीमित भएको छ। र जब हाम्रो त्रास, हाम्रो अशान्ति, हाम्रो निराशाको बिचमा पनि प्रार्थनामा विश्वास गरेर हामी परमेश्वरको अगाडि घुँडा टेक्छौँ, हामी अन्तर्विन्ती गर्छौँ, आफ्नो हृदयको कुरा पोख्याउँछौँ भनेदेखि नि परमेश्वरले हाम्रो हृदयलाई शान्तिले भर्नुहुन्छ। हजुर, शान्ति पाउने चाहिँ एउटै ठाउँ हो, त्यो चाहिँ परमेश्वरको उपस्थिति हो, प्रार्थनाको माध्यमबाट। अनि आज धेरैचोटि हामी निराश हुँदाखेरि हामी प्रार्थना गर्नै छोड्छौँ, हामी अशान्तिमा हुँदा हामी झगडा गर्छौँ, रुन्छौँ, कराउँछौँ, चिच्याउँछौँ अनि कता कता गएर हामी शान्ति खोजी बस्छौँ। तर बाइबलले देखाएको बाटो चाहिँ के हो भनेदेखि चाहिँ परमेश्वरको उपस्थितिमा प्रार्थनाद्वारा प्रभुलाई हर प्रकारको परिस्थितिमा पनि आफ्नो निवेदनहरू टक्राएर धन्यवादी भएर जब प्रभुको अगाडि हामी आउँछौँ, वचनले भन्दछ परमेश्वरले नै हामीलाई शान्ति दिनुहुन्छ। शान्ति न त मानिसबाट आउँछ, न कुनै नयाँ जग्गा या नयाँ ठाउँबाट आउँछ, न म्युजिक सुन्दा आउँछ। हृदयलाई चङ्गाई गर्नुहुने र साँचो शान्ति दिनुहुने चाहिँ परमेश्वर आफै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामी चिन्तित हुन्छौँ, हामी दुखित हुन्छौँ, हाम्रो जीवनमा बाँचुन्जेलसम्म चुनौतीहरू आउँछन्, निराशा पनि आउँछन्, तर हामी प्रार्थना, निवेदन, अन्तर्विन्ती लिएर परमेश्वर कहाँ जाउँ, किनभने साँचो शान्ति, साँचो सान्त्वना र कम्फर्ट चाहिँ केवल परमेश्वरबाट आउँछ। अनि परमेश्वरले चाहिँ प्रार्थनाको माध्यमबाट हाम्रो जीवनलाई हामीले नसोचेको शान्तिले भर्नुहुन्छ। हाम्रो जीवन बोझले लादिएको होला, निराशाले भरेको होला, तर परमेश्वरको शान्तिलाई चाहिँ प्रार्थनाको माध्यमबाट हामी पाउन सक्छौँ। त्यस कारणले गर्दा आउनुहोस्, हामी परमेश्वरमा विश्राम गरौँ, आफ्नो चिन्ता, फिक्री, चुनौती, अशान्तिलाई उहाँ कहाँ राखौँ, किनभने केवल परमेश्वरले मात्र हाम्रो जीवनलाई शान्ति र ढुक्कापना दिन सक्नुहुन्छ। परमेश्वरले हामी सबैलाई सानो वचनबाट आशीर्वाद दिउन्। जय मसीह।